हेलो, नमस्ते नमस्ते हजुर, नमस्ते नमस्ते।
नमस्कार। सन्चै हुनुहुन्छ?
सन्चै छु, सन्चै छु। मैले विश्व लिम्बू दाईको पोडकास्ट हेरेको थिएँ हजुरको, अनि जोइन गर्न मन छ उहाँसँग हेनतेन भन्नुभएको रहेछ। आइसकेँ त म जोइन गर्नको लागि आइसकेँ।
पहिलादेखि नै जोइन गर्ने भनेको, अनि हजुर त अब राति राति आउनुहुन्छ नि त, अनि त्यही भएर म कहिले पनि यतिखेर आउँदिनँ, म सुतिसकेको हुन्छु यो टाइममा।
हजुर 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 हजुर।
त्यही भएर अनि आज चाहिँ सबै भ्युवरहरूले उहाँसँग जोडिनु आज बहिनी भन्नुभएको थियो कि, अनि त्यही भएर।
ए, ठिक छ ठिक छ। कहाँ कहाँ बस्नुहुन्छ हजुर अहिले?
भक्तपुरमा।
ए, म खासमा चाहिँ भएको के हो, मलाई लगायत यहाँ धेरैजनालाई पनि थाहा छैन होला म्याक्सिमम् मान्छेहरू। खासमा चाहिँ म गर्ने सिस्टर कस्तो भाइ नै
मेरो चाहिँ कोभिड लास्ट इयरमा फोक्सो ड्यामेज भएको थियो, पुरै फुल्ने फुल पुरै ड्यामेज भएको थियो कि, अनि त्यस भेन्टिलेटरमा राखेको थियो कि मलाई। अनि भेन्टिलेटरमा चाहिँ 15-16 दिनभन्दा चाहिँ मुखबाट पाइप राख्न मिल्दैन अरे कि, अनि यो चाहिँ डाइरेक्ट पल्पा राख्नुपर्छ भनेर अनि डाइरेक्ट पल पार्यो। अनि पल पारेर अनि लङ टर्मसम्म अनि कति 10 महिना जति त म आइसमा बसेको हो क्या। अनि लङ टर्म भेन्टिलेटर भएर चाहिँ अहिले सास फेर्ने नली सुकेको छ, त्यही सास फेर्ने नलीमा प्रब्लम हो क्या अहिले मेरो।
बिस्तारै बोल्नुहोस्, बिस्तारै बोल्नुहोस् सिस्टर, बिस्तारै बोल्नुहोस्। को कोसँग को को बस्नुहुन्छ हजुर फ्यामिली चाहिँ?
यहाँ त म मात्रै हो, बाबा मम्मी त सिन्धुलीमै बस्नुहुन्छ।
ए, सिन्धुलीको हुनुहुन्छ हजुर?
हजुर।
हाम्रो पनि चिनजानको मान्छेहरू हुनुहुन्छ सिन्धुलीतिर। एकदम हजुर, एकदमै भनौँ न खुसी लाग्यो। अब बिहान त्यो भिडियो देखेको, अहिले बेलुकातिर जोइन हुन पाउँदाखेरि एकदम एकदमै खुसी लाग्यो।
हजुरसँग मैले पहिलादेखि नै जोइन गर्नु भनेको त्यत्तिकै टाइम पनि मिलेन, त्यतिकै।
ठिक छ। हजुरलाई माया गर्ने मान्छेहरू धेरैजना हुनुहुन्छ कि के हो?
हजुर, यसरी माया गरे नै म यहाँसम्म छु नि अहिले दादा।
ठिक छ ठिक छ।